भैरहवा भन्सारबाट गत आर्थिक वर्षमा 20 अर्ब 21 करोड मूल्यको डिजेल र पेट्रोल आयात भएको छ। डिजल र पेट्रोल बाहेकको इन्धन एलपी ग्यास 4 अर्ब 1 करोड र 28 करोडको मट्टीतेल पनि आयात भएको छ। भैरहवा नाकाबाट गत वर्ष सबैभन्दा धेरै आयात हुने सवारी साधनमा मोटरसाइकल परेको छ। गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड मूल्यका 1,45,879 मोटरसाइकल आयात भएको छ। अघिल्लो वर्षभन्दा यो संख्या 34,000ले बढी हो। अर्थात् अघिल्लो आर्थिक वर्ष 2074-75मा 1,11,000 मोटरसाइकल आयात भएको थियो। एक वर्षमा मोटरसाइकल आयातबाट मात्रै 12 अर्ब 29 करोडको राजस्व संकलन भएको छ। मोटरसाइकलमा मूल्यको 125% भन्सार राजस्व र भ्याट बुझाउनु पर्छ। यो नाकाबाट आयात हुने मोटरसाइकलमा सबैभन्दा धेरै Honda, Hero Honda, Bajaj, Yamaha, Suzuki कम्पनीका मोटरसाइकल छन्। भैरहवा नाकाबाट अघिल्लो वर्षको तुलनामा जीप, कार र भ्यान आयात भने केही घटेको छ। भैरहवाबाट गत वर्ष 4 अर्ब 99 करोड मूल्य बराबरका 7,281 जीप, कार र भ्यान आयात भएको छ। अघिल्लो वर्ष 7,700 जीप, कार र भ्यान आयात भएको थियो। 3,129वटा सिंगल 100 जीप, कार र भ्यान आयात भएको थियो। 3,129वटा सिंगल पिकअप गाडी आएका छन्, जसको मूल्य 1 अर्ब 77 करोड रहेको भन्सारले जनाएको छ। 3 अर्ब 34 करोड मूल्यका 2,729 ट्रक तथा मिनी ट्रक आयात भएका छन्। ट्रक, मिनी ट्रक पनि अघिल्लो वर्षभन्दा यसपालि करिब एउटा कम आएको छ। यो नाकाबाट डबल ग्याप पिकअप गाडी 942, बस 1252 आयात भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष ट्र्याक्टरको आयात झण्डै आधाले घटेको छ। अघिल्लो वर्ष 6,315वटा आयात भएकोमा गत वर्ष 3,032वटा ट्र्याक्टर आयात भएको हो। गत वर्ष 370 माइक्रो बस आयात भएको छ। यी सवारी साधनबाट मात्रै भैरहवा भन्सारले गत वर्ष 29 अर्ब 49 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। अघिल्लो वर्षको तुलनामा सवारी साधनको आयात केही घटे पनि राजस्व असुलीको एक नम्बरमा भने सवारी साधन नै छ। कुल राजस्वको 35.97% हिस्सा सवारी साधन आयात बापतको छ। बढ्दो आयात र घट्दो निर्यातका कारण भैरहवा भन्सारको व्यापार घाटा वर्षेनी बढ्दछ। गत आर्थिक वर्षमा यो भन्सारको व्यापार घाटा 2.25 खर्ब नागेको छ। आर्थिक वर्ष 2075-76मा व्यापार घाटा 2 खर्ब 24 अर्ब 59 करोड 30 लाख पुगेको भन्सारले जनाएको छ।